नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिका's क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 6 मा रहेको पाठ 5, जसमा मध्यकालमा ससाना राज्यको उदय र अवसान भन्ने पाठ रहेको छ, यस विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ? मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। साथै केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनुहोला। मध्यकालमा विशेष गरी 936 देखि 1825 सम्म जतिखेर पृथ्वीनारायण शाहको उदय भएर उनले चाहिँ एकीकरणको अभियान थालेर पनि नेपालको उपत्यकालाई विजय प्राप्त गरेको समय 1825 सम्मको समयलाई चाहिँ हामी मध्यकाल भन्छौँ। मध्यकाल पनि दुई भागमा विभाजन भएको छ हैन, एउटा चाहिँ पूर्व मध्यकाल र अर्को चाहिँ उत्तर मध्यकाल। पूर्व मध्यकाल भनेको 936 देखि 1537 सम्मको अवधिलाई चाहिँ हामी पूर्व मध्यकाल भन्यौँ र 1537 देखि 1825 सम्मको अवधिलाई चाहिँ हामी उत्तर मध्यकाल भनेर भन्यौँ। पूर्व मध्यकालमा अब नेपाल मण्डल, पूर्व मध्यकालमा काठमाडौँ उपत्यकालाई चाहिँ नेपाल मण्डल भन्ने नामले चिनिन्थ्यो। त्यस्ताका नेपाल मण्डलमा मल्ल वंशको शासन सुरु भइसकेको थियो। नेपाल मण्डलमा शासन गर्ने मल्लहरू भारतको कुशीनगरबाट आएका हुन्। मल्लहरू पहिलेदेखि नै नेपालको गण्डकी प्रदेश र काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थिए। काठमाडौँ उपत्यकामा लिच्छवी शासन कमजोर भएको अवस्था मौका पारी मल्लहरूले शासन सत्तामाथि अधिकार जमाए। काठमाडौँ उपत्यकामा मल्ल शासन सुरु गर्ने पहिलो राजा अरिदेव मल्ल हुन्। अब यिनको पनि फेरि छुट्टै कहानी छ। वास्तवमा मल्ल राजाहरू पहिला चाहिँ देव थरले चिनिन्थे। एक दिनको कुरा हो, जब अरिदेव कुस्ती खेलिरहेका थिए त्यो बेला त्यो कुस्ती खेललाई चाहिँ मल्ल युद्ध भनेर भनिन्थ्यो है। अरिदेव कुस्ती खेलिरहेका थिए। कुस्ती खेल्दै गरिरहेको बेलामा अरिदेवले आफ्नो छोरा जन्मिएको समाचार सुने है। यो समाचारबाट खुसी भएका अरिदेवले छोराको नामको पछाडि मल्ल थर जोडिदिए। त्यसपछि देव थरका राजाहरू मल्ल वंशले चिनिन थाले। अरिदेवपछि क्रमशः 10 जना मल्ल राजाहरूले शासन गर्दै आए। नेपाल मण्डलमा शासन गर्ने मल्लबीच सत्ताको लागि झगडा भइरहन्थ्यो। त्यही मौका पारेर कर्नाटक तथा खस राज्यका राजाले उपत्यकामा हमला गर्थे। पटक पटकको हमलाबाट नेपाल मण्डलमा धनजनको ठूलो क्षति बन्यो। नेपाल मण्डलको राजधानी, नेपाल मण्डल भनेको खास काठमाडौँ उपत्यकालाई नेपाल मण्डल भनिन्थ्यो। नेपाल मण्डलको राजधानी भक्तपुरलाई बनाइएको थियो। यक्षमल्लको मृत्युपछि काठमाडौँ उपत्यका 3 राज्यमा विभाजन हुन गयो। यक्षमल्लले आफ्ना कान्छा छोरा, जेठो छोरा रायमल्ललाई भक्तपुर, माइला छोरा रत्नमल्ललाई काठमाडौँ र कान्छा छोरा रणमल्ललाई पाटनको प्रमुखको घोषणा गरेका थिए। बाबुको मृत्युपछि 3 छोराले आफूलाई स्वतन्त्र राजा भएको घोषणा गरे र यसरी काठमाडौँ उपत्यका 3 राज्यमा विभाजन हुन पुग्यो। अर्को छ कर्नाटक राज्य। कर्नाटक राज्य भारतको कर्नाटकबाट आएका सेनापति नान्यदेवले 12 जिल्ला आसपासको क्षेत्रमा कब्जा जमाए। सिमरौनगढलाई राजधानी बनाएर यिनले आफ्नो राज्यलाई पूर्वमा सप्तकोशी, पश्चिममा सप्तगण्डकी, उत्तरमा पहाडी क्षेत्रको फेदी र दक्षिणमा भारतको हरिहर क्षेत्रसम्म राज्य विस्तार गरे। यिनीहरू कर्नाटवंशी डोय जातिका राजाहरू थिए। यो राज्यलाई तिरहुत नामले पनि चिनिन्थ्यो। कर्नाटक राज्यको राजधानी सिमरौनगढ थियो। नान्यदेवले स्थापना गरेको यो राज्य पुग नपुग 300 वर्षसम्म टिक्यो। यस राज्यका अन्तिम राजा हरिसिंहदेव थिए। एकपटक दिल्लीका सुल्तान गयासुद्दीनको फौज सिमरौनगढको बाटो भएर आइरहेका थिए। वास्तवमा उनीहरू बङ्गालको विद्रोह दबाएर फर्किएका थिए। सिमरौनगढको सेनाले आफूमाथि हमला गर्न आएको भन्ने भ्रममा परी गयासुद्दीनको फौजमाथि हमला गरे। दुवै पक्षबीच ठूलो युद्ध भयो। अन्त्यमा गयासुद्दीनको फौजले सिमरौनगढमाथि कब्जा जमायो। त्यस पछाडि राजा हरिसिंहदेव, रानी देवलदेवी र छोरा जगत सिंह र मन्त्रीहरू राज्य छोडेर भागे। बाटैमा घाइते भएका राजाको मृत्यु भयो। पछि रानी र छोराले पनि नेपाल मण्डलमा शरण लिए। नेपाल मण्डलमा शरण दिने राजा रुद्र मल्लको केही वर्षपछि मृत्यु भयो। त्यस पछाडि देवलदेवी राज्यको अभिभावक जस्तै भइन्। रुद्र मल्लका छोरा थिएनन्। रुद्र मल्लकी नायक देवी नाम गरेकी छोरी मात्र थिइन्। रानी देवल देवीको छोरा जगतसिंह र नेपाल मण्डलकी राजकुमारी नायक देवीको विवाह भयो। उनीहरूबाट राजल्ल देवीको जन्म भयो। देवल देवीले बाहिरबाट जयस्थिति मल्ल नामका व्यक्तिलाई झिकाएर राजल्ल देवीसँग विवाह गरिदिइन्। त्यस पछाडि जयस्थिति मल्लले उपत्यकाको शासन सत्तामा प्रवेश गर्ने मौका पाए। केही वर्षपछि उनी राजा भए। अब आयो उत्तर मध्यकाल, उदय र अवसान।
उत्तर मध्यकाल भन्नाले 1537 देखि 1825 विक्रम सम्वतसम्मलाई जनाउँछ। यस अन्तर्गत बाइसे, चौबिसे, काठमाडौँ उपत्यका तथा पूर्व सेनका राज्यहरू पर्दछन्। यी राज्यहरूको उदय तथा अवसानको संक्षिप्त जानकारीलाई चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। बाइसी राज्यहरू। बाइसी राज्यहरूमा जुम्ला, डोटी, दैलेख, दुल्लु, अछाम, सल्यान, मालनेटा, चिल्लीकोट, जाजरकोट आदि पर्छन् भनेर त हामीले भनिसक्यौँ। अब कर्णाली प्रदेशको सिन्जालाई उपत्यका बनाएर राजधानी शासन गर्ने खसहरूले पुग नपुग 300 वर्ष शासन गरे। तिब्बतको खारी प्रदेशबाट आएका नागराजले कर्णाली प्रदेशमा खस राज्य स्थापना गरेका थिए। नागराजपछि शासन गर्ने राजाहरूले आफ्नो नामको पछाडि चल्ल हुँदै मल्ल लेख्न थालेको देखिन्छ भनेर त मैले यसभन्दा अगाडि भनिसकेँ। सुरुमा 22 राज्यमा विभाजन भएको यिनलाई बाइसे राज्य भनिएको हो। कहिले फुट्ने र कहिले जुट्ने भएको कारण बाइसे र चौबिसे राज्यको सङ्ख्या घटबढी भइरहन्थ्यो, घटी बढी भइरहन्थ्यो। अब आयो चौबिसे राज्यहरू। सबैभन्दा पहिले चौबिसे राज्य अन्तर्गत कुन कुन राज्य पर्दछन् भन्ने विषयमा कुरा गरौँ। चौबिसे राज्य अन्तर्गत पर्वत, गलकोट, धुरकोट, अर्घा, खाँची, गुल्मी, पाल्पा, तनहुँ, बुटवल, रिसिङ, दर्छा, रामपुर, मुसिकोट, इस्मा, प्युठान, घिरिङ, ढोर, भिरकोट, नुवाकोट, कास्की, लमजुङ, गोरखा, सतहु, गह्रौँ, मुस्ताङ, बलिहाङ र पैयुँ। यी चौबिसे राज्यको उदय र अवसान कसरी भयो भन्दा गण्डकी आसपासको क्षेत्रमा विभिन्न ससाना राज्यहरू थिए। त्यो क्षेत्र एकदमै विशाल थियो। विशाल क्षेत्रमा विभिन्न ससाना राज्यहरू थिए। गण्डकी नदी पूर्वका यी राज्यहरू प्राय नेपाल मण्डलको अधीनमा थिए भने गण्डकी पश्चिमका राज्यहरू प्राय कर्णाली प्रदेशको अधीनमा थिए। पूर्वतिर नेपाल मण्डलको शक्ति कमजोर भएर काठमाडौँ उपत्यकामा सीमित भयो। त्यसैगरी कर्णाली प्रदेशका खस राजाहरू पनि केन्द्रमा मात्र सीमित हुन थाले। केन्द्रबाट टाढा रहेका यी क्षेत्रहरूलाई ससाना राज्य तथा विषयमा बाँडिएको थियो, अर्थात् यी राज्य जिल्ला सञ्चालनका लागि सामन्तहरू नियुक्त गरिएको थियो। जब नेपाल मण्डल र कर्णाली प्रदेशका राजाहरू कमजोर भए तब एकपछि अर्को सामन्तले आफूलाई स्वतन्त्र राजा भएको घोषणा गरे। यसै क्रममा चौबिसे राज्यको उदय भयो। बाइसे तथा चौबिसे राज्य उदय हुनुका मुख्य कारणहरू। बाइसे तथा चौबिसे राज्य उदय हुनुका मुख्य कारणहरू राजधानीबाट यी ठाउँहरू टाढा पर्नु, यातायात र सञ्चार सम्पर्कको कमी हुनु, केन्द्रबाट राज्य सञ्चालन गर्ने शासकहरू नै शक्तिको लागि काटमार गर्न थाल्नु, राज्य सञ्चालन गर्ने सामन्तहरूले झन्डै राजा बराबरकै अधिकार पाउनु, यस्ता राज्यहरूलाई सैन्य शक्ति सञ्चालन गर्ने अधिकार दिनु, केन्द्रमा बस्ने राजाभन्दा सामन्तहरू बलिया हुँदै जानु। पृथ्वीनारायण शाहपछि राजेन्द्र लक्ष्मी र बहादुर शाहको नेतृत्वमा बाइसे राज्यहरूलाई विशाल नेपालमा मिलाइयो। अब आउँछ काठमाडौँ उपत्यकाका राज्यहरू। काठमाडौँ उपत्यकाका राज्यहरूमा त्यति बेला जयस्थिति मल्लले स्थिति बसालेको काठमाडौँ उपत्यका सम्पूर्ण नेपालकै केन्द्र थियो। आर्थिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक, राजनैतिक तथा कला कौशलले गर्दा नेपाल मण्डल निकै धनी भएको थियो। जयस्थिति मल्लपछि यो क्रम यक्ष मल्लको शासनकालभरि कायम रह्यो। यक्ष मल्लको समयमा नेपालको सिमाना पूर्वमा मोरङ, पश्चिममा पाल्पा, उत्तरमा तिब्बत तथा दक्षिणमा तराईको मैदानसम्म फैलिएको थियो। यो राष्ट्रको राजधानी भक्तपुर रहेको थियो। यक्ष मल्लको मृत्यु पछाडि छोराहरूले बीचमा शक्तिको लागि सङ्घर्ष गरे। बुबाको मृत्युपछि जेठा छोरा राय मल्ल गद्दीमा बसे। त्यसको 3 वर्षपछि माइला छोरा रत्न मल्ल कान्तिपुरको स्वतन्त्र राजा भए भनेर घोषणा गरे। उनले नुवाकोट र पाटनलाई समेत आफ्नो अधीनमा पारे। कान्छो छोरा रणमल्लले बनेपा कब्जा गरी छुट्टै राजा बने। त्यस पछाडि अघि उनले त्यसभन्दा अगाडि उनी ललितपुरका प्रमुख थिए। उपत्यकामा शक्तिको लागि सङ्घर्ष चल्न सुरु गर्यो। यसै मौकामा ललितपुरका राज्य सञ्चालनको अधिकार पाई बसेका एक सामन्त विष्णु सिंहले आफूलाई स्वतन्त्र राजा भएको घोषणा गरे। यसरी काठमाडौँ उपत्यका पनि 3 भागमा विभाजन भयो। पूर्वका सेन राज्यहरू। राज्यको नाम मकवानपुर। मकवानपुरको उदय कसरी भयो र अवसान कसरी भयो? उपत्यकामा यक्ष मल्लको मृत्युपछि मुकुन्द सेनले आफूलाई पाल्पाको स्वतन्त्र राजा घोषणा गरे। त्यही मौकामा मुकुन्द सेनका कान्छा छोराले मकवानपुरमाथि कब्जा गरी स्वतन्त्र राज्यको स्थापना गरे। लोहाङ सेनले आफ्नो राज्यलाई पूर्वमा टिस्टा नदीसम्म पुर्याएका थिए। त्यसको पश्चिमी सिमाना सिमरा जिल्ला र दक्षिणमा भारतको रक्सौलसम्म फैलिएको थियो।
लोहाङ सेनले विक्रम सम्वत 1610मा मकवानपुरलाई स्वतन्त्र राज्य बनाएका हुन्। त्यो समय चौदण्डी राज्य मकवानपुरकै अधीनमा थियो। पछिल्लो समयमा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहले विवाह गरेका थिए। हेमकर्ण सेनको मृत्यु पश्चात उनका छोरा दिगबन्धन सेन मकवानपुरका राजा बने। त्यही समयमा पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय प्राप्त गरे। अब अर्को रह्यो चौदण्डी। लोहाङ सेनले मकवानपुरमाथि कब्जा गर्दा चौदण्डी पनि मकवानपुरकै अधीनमा रहेको थियो। पछि हेमकर्ण सेनले पाल्पामा गएर दरबारभित्र शक्तिको लागि सङ्घर्ष चल्यो, जसको परिणामस्वरूप नयाँ राज्य चौदण्डीको जन्म भयो। यसरी मकवानपुरबाट फुटेर जन्मिएको स्वतन्त्र राज्यको पहिलो राजा हरिहर इन्द्र सेन भए। नेपालको इतिहासमा चौदण्डीको पहिलो राजा जगत सेनलाई पनि बनाइएको कुरा उल्लेख छ। यसमा चाहिँ अलिकति दोधार, इतिहासकार पछि यसको चाहिँ कुराहरू चाहिँ अलिकति दोधारमा रहेको पाइन्छ। विक्रम सम्वत 1830मा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दै पूर्वतिर लागे। अभिमान सिंह बस्नेतको नेतृत्वमा गएको गोर्खाली फौजले चौदण्डीमाथि विजय प्राप्त गर्यो। त्यो समय चौदण्डीमा कर्णसेन राजा थिए। यिनी राज्य छोडेर विजयपुरतिर भागे। अब आयो विजयपुर। विजयपुर राज्यको जन्म विक्रम सम्वत 1641मा भएको थियो। यो राज्यको स्थापना गर्ने व्यक्ति विजयनारायण थिए। विजयपुर छुट्टै स्वतन्त्र राज्य थियो। विजयपुरमा चौतारियाले राजकुमारीको, चौतारिया भनेको त्यतिखेरको मुख्यमन्त्री सरहको पद हुन्थ्यो। चौतारियाले राजकुमारीको इज्जत लुटेको आरोपमा मृत्युदण्डको सजाय पाएका थिए। तिनै चौतारियाका छोराले मकवानपुरका राजा लोहाङ सेनलाई उकासेर विजयपुरमाथि हमला गराए। त्यसपछि यो राज्य मकवानपुरकै अधीनमा आयो। तर लोहाङ सेनको मृत्यु पश्चात मकवानपुर दरबारमा शक्तिको लागि षड्यन्त्र सुरु भयो। यही समयमा मकवानपुरको अधीनबाट विजयपुर राज्य स्वतन्त्र भएको थियो। विक्रम सम्वत 1830मा पृथ्वीनारायण शाहको सेनाले चौदण्डीमाथि विजय हासिल गरिसकेपछि त्यहाँका राजा कर्णसेन भागेर विजयपुर पुगेका थिए। पहिला नै विजयपुरका राजाको हत्या भइसकेको थियो, त्यसैले त्यस ठाउँमा कर्णसेनले राजा बन्ने अवसर पाए। विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहको सेनाले विजयपुरमाथि हमला गर्यो। पृथ्वीनारायण शाहको सेनाले विजयपुरमाथि आक्रमण गर्दा त्यहाँ राजा भइबसेका कर्णसेन र मन्त्री बुद्धकर्ण राई भागेर सिक्किमतिर गए। अब यसबाट तपाईहरूलाई सोध्न सक्ने प्रश्न भनेको ससाना राज्यको उदय र अवसान हुनुको कारणहरू के के हुन् भनेर सोध्न सक्छ। यसमा चाहिँ ससाना राज्यको उदय हुने कारणहरू के के हुन् भन्दा भौगोलिक विकटता तथा दूरीको कारणले गर्दा प्रशासनिक दृष्टिले टाढा रहेका क्षेत्रहरू केन्द्रको नियन्त्रणमा रहन नसक्नु, मध्यकालमा केन्द्रहरूबाट नियुक्त सामन्तहरू शक्तिशाली हुँदै जानु र स्वतः स्वतन्त्र राज्य भएको घोषणा गर्नु, आफैले स्वतन्त्र राज्य स्वतन्त्र राजा हुँ भनेर चाहिँ घोषणा गर्नु, राजपरिवार, भारदारहरू र राजा बीचको द्वन्द्वले गर्दा दरबारमा अविश्वास र षड्यन्त्र हुन थाल्यो, जसको कारणले केन्द्रीय प्रशासन कमजोर हुँदै गयो। ससाना राज्यहरूको ठूलो र शक्तिशाली बन्ने महत्वाकांक्षाका कारण आपसी भिडन्तले पनि राज्य कमजोर भएका थिए। र ससाना राज्य अवसानका कारणहरू चाहिँ के के हुन् त भन्दा ससाना राज्यहरू एक आपसमा प्राय युद्धमा संलग्न रहन्थे, जसले गर्दा छिमेकीसँग वैरभाव हुन्थ्यो। वैरभाव भनेको दुश्मनी भन्न खोजेको हो। छिमेकीसँग कहिले पनि साथीको जस्तो वातावरण, छिमेकीको जस्तो वातावरण नहुनु, सधैँ वैरभाव भइरहनु, विभिन्न समयमा आएका एकीकरण अभियानहरू स्थायी हुन नसक्नु, साना राज्यका दरबारमा षड्यन्त्र र मनमुटावका कारण एक पक्ष शासन गर्थ्यो भने अर्को पक्ष गोरखालाई एकीकरणको लागि आमन्त्रण गर्थ्यो। भारतमा अङ्ग्रेजको साम्राज्यवादी नीतिका कारण नेपालीहरूमा विशाल र स्वतन्त्र राष्ट्र बनाउने आकांक्षा बढ्यो, जसको कारण एकीकरण सुरु भयो र ससाना राज्यको अवसान हुन पुग्यो। काठमाडौँ उपत्यका, जसलाई नेपाल मण्डल भनेर पनि चिनिन्छ, विजयपछिको उत्साहले गर्दा पृथ्वीनारायण शाह र गोर्खाली सेनामा बाइसे चौबिसे र सेन राज्य पनि जित्ने उत्साह बढेर आयो। यसरी ससाना राज्यको उदय र अवसान हुने अवस्था आयो। र तपाईँहरूलाई अर्को प्रश्न हुन सक्छ, नेपालको इतिहासको विभिन्न कालखण्डमा पचासौँ टुक्रामा विभाजित नेपाललाई एकीकरण गर्न र त्यसलाई सिङ्गो रूपमा टिकाइराख्न हाम्रा पुर्खाले कतिसम्म मेहनत गर्नु पर्यो अनुमान गरेर एक कविता वा संवाद वा पत्र तयार गर्नुहोस् भनेर यहाँ प्रश्न दिएको छ। तपाईँहरूलाई आउने प्रश्न भनेको लगभग यस्तै यस्तै खालको हो, जुन चाहिँ उच्च दक्षताका प्रश्नहरू भनेर भन्छौँ हामी। र यसलाई चाहिँ हामीले आफ्नो क्रिएटिभिटी, यस्ता प्रश्नहरूमा आफ्नो क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ। जस्तै इतिहासका विभिन्न कालखण्डमा पचासौँ टुक्रामा विभाजित भएको नेपाल किन टुक्रामा विभाजित भयो भन्ने कुरा माथि ससाना राज्यमा राज्यको उदय भन्ने विषयमा चाहिँ हामीले त्यहाँ कारणहरूमा हामीले कारणहरू दिएका छौँ, त्यसैलाई लेख्ने हो। र इतिहासलाई सिङ्गो रूपमा टिकाइराख्न हाम्रा पुर्खाले कति मेहनत गर्नु पर्यो भन्दा हाम्रो पुर्खा स्पेसली पृथ्वीनारायण शाहले चाहिँ बाइसे तथा चौबिसे राज्यहरूलाई कसरी एकीकरण गरे र उनले चाहिँ त्यो कतिसम्म आफूले मेहनत गरेका थिए भन्ने कुराहरू चाहिँ यसमा लेखिदिने हो। यो चाहिँ अझै तपाईँहरूलाई अगाडिको लेसन पढिसकेपछि जतिखेर आधुनिक काल छ, आधुनिक काल स्पेसली पृथ्वीनारायण शाहको एकीकरण सम्बन्धीको कुरा पढिसकेपछि यसमा तपाईँहरू अझै छर्लङ्ग हुनुहुन्छ। तसर्थ म अम्बिका खनाललाई यो लेसनबाट बिदा दिनुहोस् र अर्को लेसन जुन चाहिँ आधुनिक कालको छ त्यसमा चाहिँ हामीले अझै यसमा विस्तृत छलफल गर्नेछौँ। हवस् त आजको लागि यति नै। नमस्ते।